योलाई चाहिँ अपदस्थ गरेर यसलाई सुन्दरी जलमा लगेर ठोकेर भ्रष्टहरूलाई जेल हालेर अब दरबारसँगै माओवादी मिल्ने भए जस्तो भोलि त भर्खरै सायद शुभ सायद भयो भने अहिले भरे भोलि पर्सि जति बेला पनि सायद वान बाई वान राजाको र प्रचण्डको भेट हुने सम्भावना पनि छ। प्रचण्ड भनेकै ज्ञानेन्द्र हुन्, ज्ञानेन्द्रको फोटो नै प्रचण्डको हो। बाबुराम भट्टराईको लाइन जित्यो, त्यो हामी खाल्डोमा हाल्न सकेन नि त, संविधान सभामा आइपुग्यो, यो दुर्गति भयो। अब प्रचण्डजीको सम्भवतः अब उहाँ हातपुरेकै लाइनमा हुनुहुन्छ। अब त्यो भनेपछि उहाँले अब राष्ट्रिय शक्तिसँग छलफल गर्नुहुन्छ। म भन्छु 17,000 मान्छे मारेर मेरै दाइको घाँटी काटेर मार्दा पनि जति मलाई पीडा छ त्योभन्दा बढी पीडा त काङ्ग्रेस एमाले राम्रो नगरिदिएर पीडा छ नि। भनाइको मतलब प्रचण्ड अध्यक्ष कमरेडले अब घनीभूत छलफल गर्नुहुन्छ, सोच्नुहुन्छ। जब यो राम्रो या नराम्रो प्रचण्ड रविजीहरू आएर त यत्रो घटनाहरू उठ्यो त, सबै घटनाहरू त उहाँहरूले उठान गर्नुभयो नि, त कारवाहीको चरणमा थियो नि त।
धेरै
धेरै भ्रष्टहरूको मुकुन्डो खुल्यो। तपाईँको यहाँ त त्यो शरणार्थी काण्डमा त भाउजू अहिले परराष्ट्र मन्त्री फरेन मिनिस्टर हुनुहुन्छ, उहाँ त निर्वासनमै बस्नुभयो नि, निर्वासनमै बस्नुभयो। उहाँको हैसियत पुगे त अहिले अरूलाई पनि निर्वासन पुर्याउनु पर्ने हैसियत त रहेछ, यसकारण पनि यो सरकार ढल्छ। यदि रविजीहरूले त भाउजूलाई त दिल्ली बस्न बाध्य बनाएको होइन, कहिले सिङ्गापुर कहिले कोरिया। रविजीहरू कति शक्तिशाली रहेछ। वैश्विक राजनीतिमा यसरी हेर्नुपर्छ तपाईँहरूले। एउटा देशको प्रधानमन्त्री 4 पटक कि 5 पटक भएको अरे, सभापतिको वाइफ त भाग्या भागे। उहाँले एउटा राक्षसको नाइटोमा भमरा हुन्छ, त्यो भमरा नमारिकन चाहिँ त्यो राक्षस मर्दैन भनेर एउटा सुनाउनु भएको थियो नि। त्यस्तै उहाँ भमरा बिचरा, उहाँ जापान जानुपर्ने, कोरिया भाग्नुपर्ने निर्वासन। तर अहिले यो सरकार बनेर त कोही निर्वासन गएको छैन नि। रविजी त सार्वजनिक बस चढै हिँडिरहेको। अब भन्ने हो भने अहिले रवि निर्वासन जानुपर्ने होइन, त्यस्तो हो। वैश्विक राजनीतिमा उहाँहरूको हैसियत रहन्छ, विश्व भू राजनीतिमा उहाँहरूको पतन उन्मुख छ, उहाँले केही पनि गर्न सक्नुहुन्न। हेर्नु होला एक एक अब यो भ्रष्टाचारको फाइल जति अगाडि आएछ, जब जनताले वास्तविक जनता भए त खोज्छ नि त यहाँ। त्यस्तो ढङ्गले अवैधानिक 12 बजे त हेर्नुहोस् है, फेरि यो भूतले, हामी सनातनी हुँ म, भूतले खाना खाने बेला मध्य 12 बजे उहाँहरूले सन्धि सम्झौता के गर्नु भएको छ, यो भयावह हो। उनीहरू दसैँको कालरात्रि पनि मनाउन पाउनुहुन्न। यसपछि फेरि पनि देश र जनताको लागि छैन छैन हजुर, यो बढी गए दसैँ र तिहारमा डिजर्भ भइसक्छ।
यो सरकारको आयु लामो छैन त्यसो भए।
र वास्तवमा यो सिनारियो तपाईँलाई म धेरै कुराहरू प्रमाण दिन्छु। प्रचण्ड रवि किन ठिक ठाउँमा थिए भन्नुहुन्छ भने फेरि पनि यो देशको अवस्थामा माओवादीहरू मैले भने तपाईँलाई बयान गरेँ नि, यी नै काङ्ग्रेस एमाले गरिदिया भए त किन घन्टी पार्टी जन्मिनु पर्यो, किन तपाईँको लिङदेन पार्टी जन्मिनु पर्यो, किन तपाईँको हामीले चाहिँ प्रचण्डलाई फेरि समर्थन गर्नु पर्यो? यी आपराधिक मानसिकताले मध्य 12 बजे चाहिँ सम्झौता गर्छन्, त्यो पनि विदेशीको खुफिया हेर्नुहोस् त सहसचिव लेभलको मान्छेसँग। अब एक बालेनले कमसेकम काठमाडौँको एमाले चाहिँ समाप्त गर्यो। यो देशैभरि भन्नु नि हजुरले, देशैभरि जागरण छ, देशैभरि हाई हाई छ। र अब एकै बालेन्द्रले यो आजसम्मको चाहिँ 60 वर्ष इतिहास बोकेको चाहिँ नि एमाले पार्टी पतन उन्मुख छ। यदि यो काङ्ग्रेस र एमाले मदन भण्डारीको हत्याकाण्ड अथवा महाकालीको सन्धि, त्यस्तो टाइपको महाकालीको मुवा नै पत्ता नलगाइकन सन्धि गर्नेहरूको सरकार यदि त्यति बेला उहाँहरूले राम्रो काम गरिदिया भए, 47मै काङ्ग्रेस र एमाले देश र जनताको भाग्य र भविष्यको बारेमा सोचे भए माओवादी जन्मन थिएन, माओवादीको उदय नै हुन्थेन 52 सालमा।
हुने थिएन।
अब सम्भावित पतन छ, पतन उन्मुख छ। श्री 3 महाराज भीमसेनले नै यिनीहरूको पतन नजिक छ। सम्भवतः यिनीहरू दसैँको पेरिफेरीसम्म सरकार चलाउँछन्। यिनीहरू काण्ड मचाए शुभ शुभ, यिनीहरू बिहान बिहान दाजुभाइ मिलेर, बन्धु गिरिबन्धुहरू मिलेर त्यो चिया खाएर यी नेपालीहरूलाई कसरी शरणार्थी बनाउने। अहिले म आफै एउटा उद्योग गर्छु, मेरो साथीहरूलाई एउटा सानो घरेलु उद्योग गर्नु पर्यो, मलाई 5 लाख 10 लाख 50 लाख सानो सरकार ठुलो सरकार सङ्घीय सरकार दिँदैन, तर म विदेश जान्छु भन्नुहोस् त बिना धितो ऋण दिन्छ। यो नेपाली जनतालाई, यो नेपाली सम्पूर्णलाई शरणार्थी बनाएर नेपाली लखेटेर यहाँको धर्म संहिता सभ्यता अन्तत यिनीहरूले सम्भव भए त यो देशलाई नै कुन ढङ्गले पतनको मार्गमा विघटनको मार्गमा उहाँहरूको उद्देश्य जुन संसदमा पनि प्रधानमन्त्रीजीले राख्नुभयो, यतिवटा बुँदा भएको थियो उहाँको बुँदामा अहिले म प्रधानमन्त्री हुने, यसपछि अर्को प्रधानमन्त्री हुने भनेको दीर्घकालीन उद्देश्य नै छैन। जसको दीर्घकालीन उद्देश्य छैन उसले त त्यो गन्तव्यमा पुग्नै सक्दैन। जब उहाँहरूको कमसेकम जनतालाई सुख सुविधा दिने, जनतालाई चाहिँ नि तपाईँको चाहिँ नि तत्काल चाहिँ डेलिभरी दिने, जनतालाई चाहिँ नि के आवश्यक पर्यो, जनता अहिले कस्तो अवस्थामा छ, देशमा उद्योग धन्दा कल कारखाना कसरी सिर्जना गर्न सकिन्छ, राष्ट्रिय ऋण मात्रै थपेर उहाँहरूले जुन 33 अर्ब ऋण स्वीकार गर्दै हुनुहुन्छ त्यो 33 अर्बले त सम्भवतः हामी 1 लाख राष्ट्रिय ऋण नै पर एक व्यक्ति बराबर राष्ट्रिय ऋण लाखमा पुग्ने अवस्था छ। भनेपछि ऋण मात्रै थोपरेर त्यही ऋण चाहिँ आफ्ना कार्यकर्तालाई, त्यो पनि राष्ट्रको सबभन्दा ठुला ठुला पार्टी, यो विश्वमै नभएको रेकर्ड हेर्नुहोस्। यदि उहाँहरूको सिद्धान्त थियो, लिगेसी थियो भने के आधारमा एमाले बन्यो, के आधारमा काङ्ग्रेस बन्यो? जबकि सबभन्दा ठुलो पार्टीले सरकार चलाउने हो, सबभन्दा तपाईँको चाहिँ नि second opposition party, next government, waiting government भनेको प्रमुख प्रतिपक्ष दल भनेको ठुलो पार्टी पछिको सेकेन्ड पार्टीले हुने हो।
या त
यहाँ त फर्स्ट पार्टी र सेकेन्ड पार्टी नै मिल्यो भने त नितान्त आफ्नो अपराध लुकाउन, यो भ्रष्टाचारजन्य कसुर गर्न, नीतिगत भ्रष्टाचारजन्य कसुर गर्नको लागि यो सरकार खडा गरेको छ।
यो सरकार खडा गर्ने तत्त्व भयङ्कर भयावह चाहिँ खतरानक छ। यसले चाहिँ सम्भवतः यो एमसिसी अनि एमसिसी कम्प्याक्ट
भनेको यो सरकार बाहिरबाट खडा भएको हो, यहाँबाट बनेको समीकरण होइन यो। त्यसो भए
तपाईँलाई कसरी म व्याख्या गरौँ भने सजिलो भाषामा नेपाली जनतालाई बुझाउँ। अझै फेरि म 47मा आउँ। जब किसनजीले सरकार दिइरहनु भएको थियो 47मा काङ्ग्रेस एमाले मजासँग मिलेर देश र जनताको भाग्यको भविष्यको लागि गरे भए त माओवादी जन्मदैन। माओवादी जन्मनु राम्रो कुरा होइन, हामी आफै मारिएका छौँ, हाम्रा दाई भाइ घाँटी काटिएका छन्। तर माओवादी जन्मिएर दुखान्त आयो यदि काङ्ग्रेस एमाले जन्मायो। यदि काङ्ग्रेस एमाले राम्रो गर्दै भए त माओवादी जन्मदैन। 7 सिट त उसको जनमोर्चा भन्नेको पार्टीकै थियो नि, बाबुराम भट्टराई, कोकोहरू, मोटो मसाल, पातलो मसाल, प्रचण्डहरू, मोहन वैद्य, किरणहरू, यी सबै कुराहरू त छलफलमा छ नि त। त्यो भावनाले यो यिनीहरूको कारणले माओवादी जन्मिया छ र पछिल्लो चरणमा चाहिँ माओवादीलाई धन्यवाद दिनुपर्ने हुन्छ। हामी माओवादीप्रति त्यो पछिल्लो 110 दिन सरकार चलाउनु भयो, त्यो फेरि उहाँहरूले अर्को अहिलेको सिनारीमा कुरा गर्दा 110 दिन प्लस त्यो अस्थायी भनौँ न काम चलाउ सरकार भएर नि 8-10 दिन चल्ला, 120 दिन चल्यो होला।
कारण के हो त्यो? अहिलेको सिनारीको कुरा गर्दाखेरि
त्यसमा रवि लामिछाने पनि प्रवेश भएको सरकार चाहिँ अगाडि गल्ती उहाँहरूको पनि छ, कसरी जन्मनु भयो त्यहाँ नजाउँ। त्यो सरकारले म एक एक गरेर तपाईँलाई बुदामा भन्छु, त्यसले सनातन धर्म सभ्यता नाच्नमा हिजो काङ्ग्रेस एमाले माओवादी प्रयोग भए तापनि तत्कालीन महामहिम पुष्पकमल दाहाल प्रचण्डज्यूले बनाएको सरकारले र रवि लामिछानेले बनाएको सरकारले अर्काको देशको धर्म सभ्यता मास्नु हुँदैन, खबरदार। अमेरिकाको संसदमा सिधा सिधा पार्लियामेन्टमा संसदको माननीय सदस्यज्यूले प्रस्ताव राख्नुभयो कि अमेरिकी जनताले तिरेको ट्याक्स नेपाल भन्ने एउटा हिमालयन कन्ट्री, हिमवत श्रृङ्खलाको देशमा धर्मान्तरण, धर्म परिवर्तन, धर्म सभ्यता नष्ट गर्न प्रयोग भयो, यो अपराध हो। अमेरिकन जनताको यो ट्याक्स, यो चाहिँ नि तमले गरेको भ्रष्टाचार, नीतिगत भ्रष्टाचार हो। त्यो चाहिँ नि हामीलाई यहाँ सम्पूर्ण हिसाब किताब चाहिन्छ भनेर 1 बाई 1, 1 मिलियन भनेको 10 लाख, 5 लाख, फेरि 1 मिलियन गर्दा 25 लाख, यसरी डलरमा आएको डेटासहित राख्नु भएको थियो। त्यहीको आधारमा प्रचण्डजीको सरकारले खबरदार, अर्काको देशको सनातन धर्म सभ्यता मास्न पाइँदैन, ओम मास्न पाइँदैन, श्री मास्न पाइँदैन भनेर त असार 9 गते, असार साउन 9 गते, श्रावण 9 गते त्यो श्रीमानहरू महामहिम धन्यवादकै पात्र हुनुहुन्छ, उहाँहरूले फैसला गर्नुभयो। त्यसै गरी चिनिया उपविदेश मन्त्री आउनुभएको थियो, अनि सचिवज्यू आउनुभएको थियो, भारतीय मित्रहरू पनि आउनुभएको थियो। त्यो भनेको हामी अब यहाँ एमसिसी अनिवार्य आयो, जबरजस्ती संसदको दुई तिहाईबाट आयो। किन आयो? अहिलेसम्म 54 करोड अमेरिकन डलरको केही त प्रोग्रेस भएको छैन। तपाईँ हाम्रो नाङ्ले भारे लप्सी फेदीमा एउटा जाब त्यो 11,000 भोल्टेज कति ट्रान्सफर्मरको लाइनको जग्गा अधिग्रहण पनि गर्न सकेका छैन। त्यसरी उहाँहरू जबरजस्ती आएको रहेछ, नेपाली विरुद्ध आएको रहेछ भन्ने सम्पूर्ण नेपालीले थाहा पाएपछि अवरोध भएको हो नि। त बिआरआई पनि आयो, छलफल गर्दा के भयो त? छलफल गर्दा भयो, हामीले सन्धि गरेका छौँ, हामीले चाहिँ नि त्यो बिआरआई अन्तर्गतकै तपाईँको चाहिँ नि पारभवन सन्धि गरेका छौँ। कुनै पनि चिनिया वस्तु नेपाल ल्याउन या नेपालको वस्तु चिनिया पठाउन केही अवरोध छैन। फेरि पनि चिनियाहरूलाई चित्त नबुझ्दा उहाँहरूले अघोषित ब्लकेट गरिदिए अवस्था पनि हुन्छ कहिलेकाहीँ, धेरै ढिला लाग्छ। बन्दरगाहमा ठुला ठुला चाहिँ कन्टेनर अड्केर सामान कुहिन्छन्, कलकत्ता बन्दरगाहबाट घुमाएर ल्याउनुपर्छ। भनेपछि यहाँ जबरजस्त अमेरिकन एमसिसी लादिरहँदा मित्रराष्ट्र छिमेकी चिनियाहरू अत्यन्तै रिसाएको र तपाईँहरूसँग भद्र सहमति गर्छौँ, उहाँहरूको भनाइअनुसार त 3 अर्ब डलर एक्जिट ब्याङ्कबाट ल्याएर तत्काल हामी केरुङ काठमाडौँ रेलवे पनि हामी टोखासँग सम्पन्न गर्छौँ, तपाईँहरूको पनि केही पैसा हाल्नुहोस्। हामीले उहाँ सिगासेसम्म 500 किलोमिटर रेल बनाएर अपरेसन गरिरहेछौँ तपाईँहरूको देशमा रेल ल्याउन, जबकि 500 किलोमिटर चिनमा अपरेसन भइरहेछ। अब केरुङदेखि नेपालतिर 92 किलोमिटर, 100-150 किलोमिटर चिनियातर्फ, त्यो हामी गरिहाल्छौँ। अनि विश्वविख्यात हुन्छ फेरि त्यो पनि टनलभित्र दुईवटा स्टेसन हुन्छन्, हामीले डिपिआर भन्छ हाम्रो भाषामा, उनीहरूको भाषामा चाहिँ प्री फिजिबिलिटी भन्छ। त्यो सम्पन्न गरेर रेलवे डिपार्टमेन्टलाई उहाँहरूले बुझाइसक्नु भएको छ र केही सोइल टेस्ट गर्नुपर्ने, केही जियोलोजिस्टहरू भूगर्भविदहरूले एक्सरे गर्नुपर्ने कुराहरू जारी छ, भइरहेकै छ।
भनेको हजुरले भन्न खोजेको चाहिँ एमसिसी अमेरिका
भनेको मतलब एमसिसीको काउन्टरमा बिआरआई ल्याउनुपर्छ भने होइन कि नेपालको हितमा मित्र राष्ट्रहरूले स्वतः स्फूर्त सहयोग गर्नुहुन्छ भने एक्सेप्ट गर्नुपर्छ, ऋण मात्रै होइन। अनि भने मतलब त्यो प्रचण्ड सरकारले चिनिया उपविदेश मन्त्री र सचिवज्यूहरू आएर सम्मान गरिरहँदा अपमानित ढङ्गले चाहिँ एउटा चर्च मान्ने क्रिस्चियनको त्यो ज्ञानेश्वरतिरको मान्छेको अब एउटा राष्ट्रलाई गाली नगरौँ, कुनै एजेन्ट भनौँ न, कुनै अब जस्तो कूटनीतिक नियोगको उच्च आयुक्तलाई थाहै नदिकन जस्तो चाहिँ नि अमेरिकाको CIA crime investigation association, भारतीय खुफिया संस्था र यस्तो मान्छेहरू भेला गराएर त्यहाँ चाहिँ नि अब महामहिम हाम्रो चाहिँ नि अहिलेको प्रधानमन्त्रीज्यू शेरबहादुर उहाँको सपत्नी बसेर एग्रिमेन्ट गरेको, कान्तिपुरमा आएको, संसदमा प्रचण्डज्यूले भन्नुभएको छ नि त, म त छक्कै परेँ।
हामी जाने बाटो एउटै छ, नर्कतिर भयो नि स्वर्गतिर भयो नि, म पनि छक पऱ्यो भनेको त्यस्तो ढङ्गले अवैधानिक 12 बजे त हेर्नुहोस् है, फेरि यो भूतले, हामी सनातनी हुँ म, भूतले खाना खाने बेला मध्ये 12 बजे उहाँहरूले सन्धि सम्झौता के गर्नुभएको छ, यो भयावह हो। उनीहरू दसैँको कालरात्रि पनि मनाउन पाउनुहुन्न। यसपछि फेरि पनि देश र जनताको लागि छैन छैन हजुर, यो बढी गए दसैँ र तिहारमा डिजर्भ भइसक्छ।
यो सरकारको आयु लामो छैन त्यसो भए।
र वास्तवमा यो सिनारियो तपाईँलाई म धेरै कुराहरू प्रमाण दिन्छु। प्रचण्ड रवि किन ठिक ठाउँमा थिए भन्नुहुन्छ भने फेरि पनि यो देशको अवस्थामा माओवादीहरू मैले भने तपाईँलाई बयान गरेँ नि, यिनै काङ्ग्रेस एमाले गरिदिया भए त किन घन्टी पार्टी जन्मिनु पर्यो, किन तपाईँको लिङदेन पार्टी जन्मिनु पर्यो, किन तपाईँको हामीले चाहिँ प्रचण्डलाई फेरि समर्थन गर्नु पर्यो? यी आपराधिक मानसिकताले मध्य 12 बजे चाहिँ सम्झौता गर्छन्, त्यो पनि विदेशीको खुफिया हेर्नुहोस् त, सहसचिव लेभलको मान्छेसँग भन्नुहोस् न, एउटा सेक्रेटरीको लेभल सचिव पनि छैन हेर्नुहोस् त। त्यस्तो मतलब यो चाहिँ अलि नाजायज भयो, नेपाली जनतालाई धोका भयो। त्यो भावनाले मलाई सम्भवतः लाग्छ देश र जनताको पक्षमा फैसला नै गर्ने भए यसपछि पनि जुन ढङ्गले 110 दिन रवि र प्रचण्डले सरकार चलाउनु भयो, त्यसले अलिकति तपाईँको हिजोको राजाहरूले दरबारमा महाराजधिराज सरकारहरूले चलाएको जस्तै सबैसँग मध्यस्थता गर्न सक्ने, छलफल गर्न सक्ने। हेर्नुहोस् त, कूटनीतिक रूपमा चिनिया उपविदेश मन्त्री र सचिवज्यू चाहिँ नि लज्जास्पद भएर लाज भएर एमयु गर्ने अवस्थामा फर्किनु भएको छ। यसले दीर्घकालीन रूपमा नेपाललाई कति क्षति पुर्याउँछ? ए हजुर, मित्र मलाई बनाउनुहोस्, अर्कोलाई फेर्नुहोस्, तर हामीले सदियार छिमेकी त फेर्न मिल्दैन नि हजुर। छिमेकी त ताओदेखि कन्फ्युसियस सभ्यताको हो नि श्रीमान। उहाँहरू त ताओ कन्फ्युसियस सभ्यताको चाहिँ नि बौद्धनाथको चाहिँ सभ्यताको चाहिँ नि अभ्यास गर्नुहुन्छ। हाम्रो सनातन हिन्दूलाई पनि मान्नुहुन्छ, बोन किराँतलाई पनि मान्नुहुन्छ। किराँत महान बोन सभ्यता छ, बौद्धनाथ सभ्यता छ। अनि यहाँ कुनै एउटा अमुक मान्छे, कुनै विदेशी चाहिँ नि तपाईँको अहिले जस्तै केपी ओलीको सरकार हुँदै गर्दा हुन त प्रोसेसली यो कहिलेदेखि कोटिएमको प्रोसेस थियो, यो कोटिएमको प्रोसेसमा पनि तपाईँको बहुत चाहिँ हाम्रो सनातनीहरूको चाहिँ नि अब आजसम्म आइपुग्दाखेरि ठुलो चाहिँ नि अडान के छ भनौँ भने विमति हुँदै गइसकेको छ, यिनीहरूको विरोध हुँदै गइसकेको छ। अखण्ड भारतभित्रको नेपाल हो, नेपाल भारतमै थियो, कसरी गण्डक काली गण्डकी नेपालतिर गयो, चिनियाहरू आएर त्यो पशुपतिनाथमा ढोक्दैन, त्यो चाहिँ नि काली गण्डकीको चाहिँ नि शालिग्राम लाँदैन, हाम्रा चाहिँ इन्डियनहरूले चाहिँ शालिग्राम किन्छन्, हाम्रो पैसाको उत्थान गर्छन्। भारत चाहिँ भित्रकै नेपाल हो, चीन चाहिँ तपाईँको देशमा कुनै पनि काम छैन भन्ने मतलब त्यो हिन्द प्रशान्त महासागर यो तपाईँको चाहिँ इन्डो पेसिफिक टाइपको चाहिँ नि प्रवचन दिने धार्मिक गुरु ल्याइसकेपछि त यो सरकार त यसै ढल्यो नि, यसै नै त्यो मित्र राष्ट्रहरूले यो वैदिक सनातनी पशुपतिनाथको भूमि हो, यो ढालिदिन्छ, यिनीहरूको अब अस्तित्व छैन, यो ठुलो पार्टी दुइटाको गयो, यिनीहरू समाप्तिको चरणमा छन्। यो उनीहरूले करेक्सन गर्नु पर्थ्यो। यो चाहिँ नि तपाईँको चाहिँ नि यो जुन भइरहेछ, यो जुन होमादि जे जे कुराहरू भइरहेछ, यो त सरकारले करेक्सन गर्ने हो नि।
जस्तो वर्तमान सरकार कुरा गर्दै गर्दा सर, यति बेला कुलमान घिसिङ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बीच एक किसिमको एउटा विवाद र खटपटी चलिरहेको अवस्था छ। कुलमान घिसिङले जुन व्यापारीहरूले पैसा बक्यौता रकम तिरेका थिएनन्, उनीहरूको लाइन काटिएको थियो अघिल्लो प्रचण्ड नेतृत्वको सरकार भएको बेला, र अहिले प्रधानमन्त्री केपी शर्मा ओली भइसके पछाडि चाहिँ उहाँले डाइरेक्ट तार जोड्नुहोस् भनेर भनेको कुराले चाहिँ यति बेला देशको समग्र राजनीतिक अवस्था तातिरहेको अवस्था छ। ती तस्कर व्यापारी भनेर जुन जनताले नाम दिइरहेका छन् ती व्यापारीहरूको लाइन जोड्ने, तर लाखौँ जनताहरू जसले 100, 150, 200 रुपियाँ दिन नसकेर लाइन काटिएको छ उनीहरूको पक्षमा चाहिँ प्रधानमन्त्री नबोल्ने, ती 6 जनाको पक्षमा चाहिँ प्रधानमन्त्री बोल्ने भनेर यति बेला कटाक्ष भइरहेको छ। कुलमान र केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यो विवादलाई कसरी हेर्नु भएको छ यहाँले?
यो चाहिँ यथार्थको कुरा गर्ने हो भनेदेखि जसरी यो हामी लोड सेडिङ अन्धकारमा थियौँ, यो लोड सेडिङको जगतबाट राम्रोलाई राम्रो भन्नुपर्छ। यो लोड सेडिङ गराउने नै यहाँको सरकार थियो कि हजुर। किन भन्दा विद्युत उत्पादन नगर्ने, विद्युत उत्पादन गृहहरू उत्पादन गर्ने चाहिँ हाम्रो उद्योगीहरू, विद्युत उद्योगीहरूलाई चाहिँ प्रोत्साहन नदिने, विद्युत सम्झौतै नगर्ने। विद्युत तपाईँसँग पैसा छ, मेरो बारीमा अन्धेरी खोला बगिरहेछ, एउटा टनेल थाप्दैदेखि 2 मेगावाट आउँछ, 2 मेगावाट ल्याउन 10 करोड पर्छ, तर त्यो 10 करोडको रुपियाँले मेरो 2-3 करोडमै 2 मेगावाट हुन्छ। मैले तत्काल मेरो बारीमा चाहिँ त्यो विद्युत उत्पादन गरेँ भने विद्युत किन्दै किन्दैन। 2-3 मेगावाट त मेरो गाउँलेलाई पनि फेरि प्रसारण गर्न पनि दिँदैन। त्यो भावनाले विद्युत उत्पादन गरे पनि जुन खरिद नगरिकन हामीलाई कालो अन्धकारमा काला बजारी आई काङ्ग्रेस एमाले भनौँ न, सरकार उनीहरूले चलाएको थिए। जब कुलमान र प्रचण्डको उदय भएपछि एउटा चाहिँ जनार्दन शर्मा लगायतको टिमले चाहिँ एउटा केही न केही त दिउँ न, यत्रो साराका सारा मान्छे मरेर यत्रो योगदान, प्रचण्ड पथ, जनमुक्ति सेना यी विभिन्न छन् त उहाँहरूको, केही न केही दिउँ भन्दाखेरि भारतीय खुफियाहरू लाई पनि कन्भिन्स गरेर उहाँहरूले जुन लोड सेडिङको प्रोग्रेसमा त उहाँहरूले लगायो नि, यसलाई झुटा त भन्न मिल्दैन। माओवादी आएपछि, कुलमान घिसिङ आएपछि, जनार्दनहरूको टिम प्रवेश भएपछि यो लोड सेडिङको कुराहरू आयो। अब त्यसमा पनि उद्योगहरूलाई, राम्रा उद्योगीहरूकोमा पनि काटिएको छ भनेपछि हाम्रो आम नागरिक तर्फबाट चाहिँ त्यसको दृष्टिकोणमा वास्तवमा गहिराइमा जाँदाखेरि यस्तो खराब मान्छेहरू रहेछन्। हेर्नुहोस्, यी इन्डियन पनि होइनन्, को हुन् को हुन्, हिजो बर्मातिर भागेका माडेहरू एकदम फटा। हेर्नुहोस्, इन्डियनलाई पनि माया नगर्ने, हिन्दुस्तानलाई पनि माया नगर्ने, नेपालका त महादुष्ट। जब इन्डियन भाषी, इन्डियन भाषी, इन्डियन लिपि छ, उसकै देशलाई माया गर्दैन, हामीलाई के माया गर्ला हजुर? चन्द्र सूर्य त चिन्दै चिन्दैन। यस्ता दुष्टहरूको पहिचान गरेर प्रचण्डले चाहिँ वास्तवमा अपराधीहरूलाई जो करोडौँ करोड नतिर्ने, 10 करोड 15 करोड अरबौँको रुपियाँ चाहिँ नि अपचलन गराएर पैसा नतिर्नेलाई दण्ड दिएकै हो। यो दण्ड दिन अब त्यसको चाहिँ नि यथेष्ट कुलमान घिसिङ अब त्यसरी म्यानेजिङ डाइरेक्टर, उहाँ महाप्रबन्धक हुनुहुन्छ, उहाँको चाहिँ नि अब महानिर्देशक, उहाँहरूको चाहिँ अब त्यो इन्टेलिजेन्सले चाहिँ जुन उहाँको समूह छ काम गर्ने, त्यो अत्यन्तै चुस्त दुरुस्त छ के। त्यो उहाँहरूलाई अहिले बोल्न दिने भने बोल्न मिल्दैन, कर्मचारी हो, बोल्न दिने हो भने यस्तो भयावह स्थिति छ उहाँहरू। अब यो केपी ओली त तपाईँको यस्तो अपराधी, अब यो एउटा चाहिँ नि मान्छे खुफिया मान्छे, एउटा रको मान्छेलाई बालुवाटारमा सिधै प्रवेश दिएर इन्टरभ्यू दिने मान्छे, हेर्नुहोस् खुफियाको त्यो भावनाले ती खुफियाको जे भन्छ त्यही गरे हो। यदि त्यो नेपाली उद्योगीलाई चाहिँ फेरि जोड्नु भनेको छैन, यी नेपाली उद्योगी पनि कोही टाट पल्टिया छन् नि हजुर, कैयौँ घाटामा छन् नि, तिनीहरूकोमा जोड्नु भनेको छैन, सबै खुफिया माडेहरूलाई जोड्नु भनेको छ। उस्तै परे यो कुलमान घिसिङकै कारणले यो सरकार ढल्यो। किन भन्दा कुलमान घिसिङ वास्तवमा यथार्थ नेपाली बुझ्ने जनता छ भने त कुलमान घिसिङलाई जय जयकार गरेर यो अपराधी हो, यो चाहिँ को को हो, यो कति कति पैसा तिरेको छैन, के कारणले तिरेको छैन, पैसा भएर तिरेको छैन कि नभएर तिरेको छैन, यो दुष्टको बारेमा छलफल गर्थ्यो हजुर। अब नेपाली जनता चाहिँ यहाँबाट लखटिसकेका छ यिनीहरूले धेरै मजबुरीको,
भनेको तिनै व्यापारीको कारण पनि यो सरकार ढलेको हुनसक्छ, अघिल्लो सरकार प्रचण्ड नेतृत्वको सरकार होइन त?
किन यिनीहरू लागेकै हो नि, यिनीहरू त रात दिन लागेको हो। जुन ढङ्गले चाहिँ व्यापारीको लाइन काटेको थियो, यी त पापी व्यापारीहरू हुन्। यिनीहरूलाई हेर्नुहोस् न, एउटा चाहिँ नि अब तपाईँको हाम्रो अब राष्ट्रको चौथो अङ्ग चलाइरहनु भएको छ, कैलाश एरियाको थियो, राम्रो थियो नराम्रो थियो के थियो, यो विषयमा पनि बहस त भयो नि त। बहस भइसकेपछि त्यो टिममा को कोले समर्थन गरे, को कोले विरोध गरे, त्यसरी हेर्दा पनि समर्थन र विरोध हेर्दा पनि के देखिन्छ भने यो व्यापारीहरू सम्पूर्ण रूपमा रविको र यो प्रचण्डजीको सरकारको चाहिँ घोर विरोधमा थिए। यो प्रचण्ड र रविको सरकारले चाहिँ हामीलाई अब यहाँ टिक्न दिँदैन, हामीलाई कालाबजारिया गर्न दिँदैन भनेपछि उनीहरू त एक ढङ्गले लागे नि। उनीहरूको त्यो एग्रिमेन्ट गराउनमा ठुलो सहयोग, पुलको सहयोग गर्नुभएको छ, उहाँहरूले पुस गर्नुभएको छ, त्यहाँ धेरै घटनाक्रमहरू पुस गर्नुभएको छ। त्यो भावनाले यो जोडे पनि यो काटिन्छ, यो यिनीहरूले पैसा नतिरी हुँदैन। यी अपराधी मानसिकता हेर्नुहोस् त कस्तो, त्यो इतिहासदेखि 50 सालदेखि अध्ययन गर्ने हो भनेदेखि सबै आपराधिक पृष्ठभूमिका, तिनै चाहिँ नि विदेशी खुफियासँग साँठगाँठ गर्ने। अब चाहिँ नि मदन भण्डारीको घटनालाई चाहिँ यो घटना होइन है, यो चाहिँ दुर्घटना घट्या होइन है, यो घटनै हो, घटना घटाइया हो भन्ने, पछि फेरि साँठगाँठ गरेर सत्तामा आउने। त्यो भावनाले यस्तो रवैयाको मान्छेले जसरी शासन सत्ता चलाइएको छ, यो चाहिँ अब बहुसङ्ख्यक नेपालीले बुझ्नुपर्ने, जुन काङ्ग्रेस र एमालेका पार्टीका कार्यकर्ता बनेका छन् उहाँहरूले केही पनि अब चाहिँ आफ्नो चाहिँ दृष्टि लगाउनुहुन्न। उहाँहरूले बिपीले भनेको छ तपाईँको पार्टीले गद्दार गरिरहेछ, ठुलो ठुलो हेरिरहेछ, त्यो चाहिँ कार्यकर्ता कि चाहिँ तपाईँको चाहिँ त्यो पछाडि लागेको दास हुनुपर्छ कि त्यो पैसामा बिकिया छ भने जस्तो अब त्यस्तै त होला। होइन भने पनि यो सरकार जसरी मित्र राष्ट्रहरूलाई चिड्यायो, मित्र राष्ट्रहरूको चाहिँ नि अलिकति उच्च ओहदाको मानिसलाई चाहिँ नि अलिकति दुखित बनाएर उहाँहरू चाहिँ नि लज्जास्पद भएर आफ्नै विमान चार्टर बोलाएर चाहिँ जानुभयो, यिनीहरूलाई जान्छु पनि नभनिकन। त्यो ढङ्गले यो सरकार बढीमा बढी गयो भने मैले दसैँ तिहार भन्दा देख्दिनँ, यो सरकार रहनु पनि हुँदैन। नेपाली जनताको दुर्भाग्य, किन भन्दा यो घटना तपाईँ हेर्नुहोस् न, जति पनि भ्रष्टाचारको कुराहरू आइरहेछ, भ्रष्टाचारको केसहरूको कुरा आइरहेछ, काङ्ग्रेस एमालेको पालामा त देख्दै देख्दैन, उठ्दै उठ्दैन। जब यो राम्रो या नराम्रो प्रचण्ड रविजीहरू आएर त यत्रो घटनाहरू उठ्यो त, सबै घटनाहरू त उहाँहरूले उठान गर्नुभयो नि, त कारवाहीको चरणमा थियो नि त।
धेरै धेरै भ्रष्टहरूको मुकुण्ड खुलेको थियो।
धेरै भ्रष्टहरूको मुकुण्डो खुल्यो। तपाईँको यहाँ त त्यो शरणार्थी काण्डमा त भाउजू अहिले परराष्ट्र मन्त्री फरेन मिनिस्टर हुनुहुन्छ, उहाँ त निर्वासनमै बस्नुभयो नि, निर्वासनमै बस्नुभयो। उहाँको हैसियत पुगे त अहिले अरूलाई पनि निर्वासन पुर्याउनु पर्ने हैसियत त रहेछ, यसकारण पनि यो सरकार ढल्छ। यदि रविजीहरूले त भाउजूलाई त दिल्ली बस्न बाध्य बनाएको होइन, कहिले सिङ्गापुर कहिले कोरिया। रविजीहरू कति शक्तिशाली रहेछ वैश्विक राजनीतिमा, यसरी हेर्नुपर्छ तपाईँहरूले, वैश्विक भू राजनीतिमा कसरी सन्तुलन राखेको छ रविजीहरूले, ल हेर्नुहोस्। त्यस्तो हो नि त होम मिनिस्टरहरू भने त। एउटा देशको प्रधानमन्त्री 4 पटक कि 5 पटक भएको अरे, सभापतिको वाइफ त भाग्या भागे। उहाँले एउटा राक्षसको नाइटोमा भमरा हुन्छ, त्यो भमरा नमारिकन चाहिँ त्यो राक्षस मर्दैन भनेर एउटा सुनाउनु भएको थियो नि। त्यस्तै उहाँ भमरा बिचरा, उहाँ जापान जानुपर्ने, कोरिया भाग्नुपर्ने निर्वासन। तर अहिले यो सरकार बनेर त कोही निर्वासन गएको छैन नि। रविजी त सार्वजनिक बस चढै हिँडिरहेको। अब भन्ने हो भने अहिले रवि निर्वासन जानुपर्ने होइन, त्यस्तो हो। वैश्विक राजनीतिमा उहाँहरूको हैसियत रहन्छ, विश्व भू राजनीतिमा उहाँहरूको पतन उन्मुख छ, उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। हेर्नु होला एक एक अब यो भ्रष्टाचारको फाइल जति अगाडि आएछ, जब जनताले वास्तविक जनता भए त खोज्छ नि त। यहाँ हिजो डकुमेन्टहरू भइरहेको, डकुमेन्टेसन भइरहेको के भएको हो भने जनताले खोज्छ नि, त्यो खोज्दाखेरि जवाफै छैन उहाँहरूसँग, जवाफै छैन।
हो।
त्यो भावनाले उहाँहरूको चाहिँ नि जुन क्षेत्र अधि जुन उहाँहरूको चाहिँ नि प्रोटोकल छ भनेको एप्रोच छ, गभर्मेन्टको एप्रोच हैसियत छ नि, त्यो एकदम नगर्ने, शून्य।
जस्तो अहिलेको अवस्थामा अर्को एउटा चर्चाको विषय बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ उहाँ।
हजुर,
उहाँको पछाडि पनि यति बेला निरन्तर रूपमा चाहिँ नेकपा एमालेको सरकार हिजो उहाँ निर्वाचन हुनभन्दा अगाडिदेखि अहिलेसम्म लागिरहेको जस्तो अवस्था देखिएको छ।
हो।
बालेन शाहको कुरा गर्दै गर्दा उहाँ देशैभरि अत्याधिक लोकप्रिय हुनुहुन्छ र काम पनि गर्नुभएको छ र अन्तर्राष्ट्रिय रूपमा चर्चित पनि हुनुहुन्छ।
हो
उहाँको पछाडि परेको छ आज एमाले, कारण के जस्तो लाग्छ यहाँलाई?
हो। यो चाहिँ अब जस्तो काठमाडौँमा अलिकति एमाले
एउटा मेयरसँग सिङ्गो एउटा पार्टी, अझ भन्नुपर्दा अहिलेको अवस्थामा त प्रधानमन्त्री डराउनु पर्ने अवस्था के कारणले आइरहेको जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ कस्तो छ भने अब बालेन्द्र यङ क्याडर हुनुभयो, के अरे युवा क्याडर हुनुभयो, युवा नेतृत्व आउनुभयो, बाध्यकारी बालेन्द्रलाई यो ठाउँमा राजनीतिमा ल्याउने पनि यिनीहरू नै हुन्। यिनीहरूले राम्रो गर्दै आयो, बालेन्द्र आउनु पर्दैन। उहाँ त सिभिलको इन्जिनियर हुनुहुन्छ होइन, अब जियोलोजिस्ट, भूगर्भविद के के अध्ययन गर्दै हुनुहुन्छ। त्यस्तो विद्यार्थीलाई जबरजस्त राजनीतिमा ल्याइसकेपछि अब एक बालेनले कमसेकम काठमाडौँको एमाले चाहिँ समाप्त गर्यो। यो देशैभरि भन्नुभयो नि हजुरले, देशैभरि जागरण छ, देशैभरि हाई हाई छ। र अब एकै बालेन्द्रले यो आजसम्मको चाहिँ 60 वर्ष इतिहास बोकेको चाहिँ नि एमाले पार्टी पतन उन्मुख छ। एकजना व्यक्तिको लागि समग्र पार्टी हेडक्वार्टर लागेको छ, उनीहरूको पार्टी हेडक्वार्टर समग्र पार्टी अध्यक्ष नै लागेको छ। यतिसम्म निच उत्रिनु भयो कि उहाँले एउटा कार्यकारी हुन्, अब महानगरका मेयर हुन्, युवा छन्, उनले सिस्टोलमा के गरिरहनु भएको छ, उहाँले बञ्चरे डाँडामा के गरिरहनु भएको छ, त्यो सरकारले कमसेकम नेगोसिएसन गरेर सहयोग गर्ला भनेको सहयोग माग्दा फाइल पनि लिँदैन, गृहले सहयोगै गर्दैन। अनि उनले चाहिँ यो शिक्षामा जुन आमूल केही न केही सक्ने उहाँले गर्नुभएको छ, विद्यार्थीहरूलाई फ्राइडेको केही प्रोजेक्टहरू दिनुभएको छ। अनि हरेक विद्यालयमा चाहिँ यो व्यापारीकरण भएको छ नि तपाईँको, सबै विद्यालयको हजुरको चाहिँ नि त्यो व्यापारीको सटरहरू खोलेर एउटा विद्यार्थीलाई चाहिँ तपाईँको टोयलेट पनि साँगुरो कोठामा छ, एउटा चाहिँ स्टेसनरी हल पनि छैन, सङ्ग्रहालय पनि छैन, त्यो विद्यार्थीलाई चाहिँ केही पनि छैन उपभोग्य चिजहरू, सबै व्यापार सटर खोलेको। त्यस्तो कुरा जति उहाँले केही दिन खोज्नु भएको छ नि, त्यो अवरोध नगरेसम्म हामी पतन भयौँ। हिजो केही पनि गरेको छैन। उहाँलाई के वास्तवमा भने नि बालेन्द्रलाई उसको जुन गर्न चाहेको थियो, हामीले पटक पटक भेट्यौँ हामीले, तर त्यो गर्नै दिएको छैन। केही पनि गर्न नदिएको अवस्थामा त यस्तो छ भने वास्तवमा बालेनलाई गर्न दियो भने के हुन्थ्यो होला? त्यो भावनाले बालेन्द्रलाई हामीले यही अवस्थामा खस्काएनौँ अथवा यसलाई चाहिँ नियन्त्रणमा राखेनौँ भनेदेखि हामीलाई समाप्त गर्छ भन्ने बुझेर हो। तर सम्भवतः बालेन्द्रले पनि केही सोच्नु भयो होला। अहिले तत्काल उहाँले पार्टीको सोच बनाउने हो भने र जस्तो हामी जस्ता अब हामी त समग्रमा महाराज सरकारलाई राखेर कार्यकारी प्रधानमन्त्री बनाएर यो सेना पनि अलिकति नैतिकवान बनाउनु पर्यो। यो दरबार हत्याकाण्डसँग पनि जोडियो सेना, प्रज्वल शमशेर जङ्गबहादुर राणा जोडियो, 6000 भित्रै त्यहाँ चाहिँ नि त्यस्तो सिबोटेज गरिदियो उसले। होला बाउलाई दिपेन्द्रले गोली हानेको थियो, तर दिपेन्द्रलाई कसले गोली हान्यो त्यसको पनि जवाब दिएन। दरबारको सुरक्षा गर्नेमा मेरो जिम्मै होइन भनिदियो हजुर प्रज्वल शमशेरले। उनी अमेरिकामा जिम्दैछन्, जिउँदो हुँदै भन्नुपर्छ नि यो कुरा, अथवा पाता फर्काएर कारवाही गर्नुपर्छ यही बेला। त्यो भावनाले त्यस्तो अवस्था आउँदा त हामीले संरक्षक महाराजा धीराज सरकारलाई, पृथ्वीनारायण शाहको सन्ततिलाई नै हामीले सम्मान गर्ने हो। तर अहिले जटिल अवस्थामा, वर्तमानमा त हामीले जटिल अवस्थालाई त पार पाउनु पर्यो। यो पार पाउनको लागि चाहिँ बालेन्द्र जस्ता यङ्गेस्ट केटाहरूलाई प्रधानमन्त्री बनाउनको लागि चाहिँ उहाँले सोच्नुभयो भने उहाँको पार्टीमा समग्र हाम्रो साई शक्ति नेपाल नै समाहित हुन सक्ने अवस्था पनि बन्छ। यसलाई नढाँटिकन भन्नुपर्दा हामी 1000जना केन्द्रमा अभियन्ताहरू छौँ, 75-77 जिल्ला बनाउनु हो उहाँहरूले, 77 जिल्लामा हाम्रो सङ्गठन पुगेको छैन, 42 जिल्ला रेकर्ड छ हाम्रो। 42 जिल्लामा रेकर्ड पुग्दाखेरि लगभग हामी 1-1.5 लाख छौँ। त्यो 1-1.5 लाख मान्छे भनेको हामी एउटा होल टाइमर जस्तो मर्न तयार मान्छे छौँ कि देशैभरिबाट। त्यो 1-1.5 लाख मान्छे होल टाइमरले बालेन्द्रलाई साथ दिँदा एउटा सानो ऊर्जा त आउँछ नि हजुर। त्यो भावनाले भन्न खोजेको उहाँले सोचिदिनु भयो भने यिनलाई पतन गर्नै पर्छ, यो देशको उत्थानको लागि यिनलाई पतन गर्नै पर्छ, किनकि यिनीहरू एकदम प्रायोजित हुन्। हजुरले CIA भनौँ, मैले र भनौँ, चिनिया भनौँ, यो सम्पूर्ण अन्तर्राष्ट्रिय दबदबालाई आमन्त्रण गर्ने नै काङ्ग्रेस एमाले हुन्। यो दरबार हत्याकाण्ड गराउने नै यिनीहरू हुन्, राजा मार्ने नै यिनीहरू हुन्, बालेन्द्रलाई समस्या खडा गर्ने यिनीहरू हुन्, या चाहिँ कुलमान घिसिङलाई ब्लेम लगाउने यिनीहरू हुन्। हिजो प्रचण्ड गलत ठाउँबाट आयो होला नोएडाबाट, तर केही गर्छु भन्दाखेरि गर्न नदिने पनि यिनीहरू हुन् नि। जस्तो मैले फेरि दोहोऱ्याउँछु, प्रचण्डले चाहिँ चिनियाहरूसँग एमओयु गर्दै हुनुहुन्थ्यो, बुझ्नुभयो, 3 अरब पैसाको, 3 अर्ब डलर एक्जिट बैङ्कबाट, त्यहाँ चाहिँ त्यसमा हाम्रो रेलवे पनि पर्थ्यो।
यहाँ चाहिँ नि तपाईँको चाहिँ नि त्यो अब बाटो छ, टोखा छहरेको बाटो छ जुन त्यहाँ टनेल दिनेदेखि रेलवेको सडकको हाम्रो चाहिँ यो कोदारी राजमार्ग, यो सबै पैसाको एग्रिमेन्ट हुँदै थियो, हुँदा हुँदै राति सरकार ढालिदिएको हो।
तर
नेपाली जनताले यति त बुझिदिनु पर्यो नि। हिजो कसको, म हिजो फटा होला, हिजो प्रचण्डको पृष्ठभूमि के होला, वर्तमानमा कसैले ठिक गर्छ, तपाईँले राम्रो गर्नुहुन्छ भने समर्थन त गर्नु पर्यो नि। वर्तमानमा रवि र प्रचण्डको सरकार ढल्नु नेपाली जनताको लागि दुर्भाग्य हो, तर म राजावादी हो। अब म यसरी तपाईँहरूलाई कसरी प्रश्न हजुर, किन भन्दा अहिले बालेन्द्रको कुरामा छौँ नि हामी। बालेन्द्रले सोच्नुभयो भने
हामी जेमा छौँ त्यसमा रमाउन सिक्नुपर्छ अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा त हाम्रो देशको उत्थान हुनु पर्यो, नेपाली जनताको वर्ग उत्थान हुनु पर्यो, विदेशीका नेपालीलाई यहीँ रोक्नु पर्यो, यहाँ हामीले शिक्षा पाउनु पर्यो, युनिभर्सिटी चल्नु पर्यो। तपाईँको चाहिँ कमसेकम बालेन्द्रले यत्रो विद्यालयमा चाहिँ व्यापारीकरण भएका चाहिँ तपाईँका सटरहरू डङ्काड्याङ फोडेर यहाँ लाइब्रेरी खोल, यहाँ चाहिँ नि विद्यार्थीलाई बस्ने ठाउँ दे, शौचालय स्नान गर्ने ठाउँ पनि खोलिदे, हाम्रो कमसेकम रेस्टरुमहरू खोलिदे, कति राम्रो हेर्नुहोस् त। जनता आए कसै विद्यार्थी, म छोरी भेट्न गएँ, सरकारी स्कुलमा पढ्नुहुन्छ भने त्यहाँ मैले एकछिन यसो टेबलमा बस्न पाएँ, बाहिर गेटमा उभिएर बस्नुपर्ने 10+2 12 क्लास 1000जना विद्यार्थी चलाएको छ, सबै सटर चाहिँ व्यापारीकरण गरिरहेको छ। यो अहिले बालेनले डोजर चलाइदिनु भएन। त्यो भावनाले कैयौँ करिडोरका कुराहरू छन्, गौशालादेखि सरकारी जग्गा हस्तक्षेप गरेर हडपेका छन्। यसमा त बालेनले क्रान्ति नै ल्याइदिया हो नि, किन हात्तिएनन्?
त्यही भएर आत्तिएका हुन् यिनीहरू। काङ्ग्रेस एमाले आत्तिएको कारण त्यही हो।
अरे यिनीहरू बालेन्द्रले राम्रोसँग सोचिदिनु हो भने समाप्ति हुन्छ भने यिनीहरू घन्टीसँग पनि सोच्नुपर्छ उहाँले त। किन भन्दा त्यहाँभित्र पनि देशी विदेशी प्रतिक्रियावादीहरू छिर्यो। जस्तो मुकुलजी एकदम योग्य हुनुहुन्थ्यो, मुकुलजी योग्य नभइदिए भए 21 सिटको पार्टी चाहिँ अयोग्य हुँदैन त हजुर। मुकुलजी अयोग्य हुँदा पार्टी पनि अयोग्य हुन्छ। आज गल्ती भयो होलान्, अब मुकुलजी आफ्नो बाटो तताउनुहुन्छ। जो बाँकी छन् रविजीहरू, उहाँहरूले देश र जनताको लागि बालेन्द्रसँग पनि छलफल गर्नुपर्छ। उहाँहरू त 21 सिटको ठुलो पार्टी हो नि त, राष्ट्रको चौथो पाँचौँ पार्टी हो। त्यो भावनाले उहाँहरूले सोचेर बालेन्द्र जस्तो यङ मान्छेहरूसँग के के चाहिँ पर्सेप्सन मिल्छ त? दीर्घकालीन रूपमा नेपाल र नेपालीको भाग्य र भविष्य बनाउनलाई हामी स्वाधीन स्वतन्त्र नेपाली चन्द्र सूर्य अडिग राखेर संसारमा हामी चाहिँ नि यो अहिले चाहिँ नि लेबरको देश, अस्ट्रेलियामा अमेरिकामा भाँडा मान्नेको देश भन्ने बन्दैछ, त्यो भाष्यलाई चाहिँ नि हामीले खारेज गरेर हामी नेपालमै उद्योग धन्दा कल कारखाना कृषिजन्यदेखि लिएर हामी नेपालमै नेपाली भएर बाँच्न सक्छौँ भन्ने ढङ्गले छलफल त चलाउनु पर्यो नि हजुर।
जस्तो अन्तिम अवस्थामा चाहिँ प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड चाहिँ राजासँग पनि भेटघाट गरेको या आफ्नो व्यक्तिहरूलाई पठाएर छलफल गर्न पठाएको भन्ने किसिमका कुराहरू पनि आए होइन। अब त्यसमा चाहिँ कसरी अगाडि बढ्ने भनेर राजासँग चाहिँ सल्लाह गर्न खोजेको पनि भन्ने कुराहरू आए। यसमा के छ जानकारी तपाईँलाई?
अब यसलाई चाहिँ हजुरले यो अहिलेसम्म हामी जति गऱ्यौँ त्यसमध्येकै महत्त्वपूर्ण प्रश्न हो यो, र यसले दीर्घकालीन उद्देश्य राख्छ। यो प्रश्नमा चाहिँ हिजो महामहिम प्रचण्ड पार्टीको कमान्डर, सुप्रिमो कमान्डर हुँदा पनि यस्तो स्थिति खडा भइसकेको थियो कि हापुरे बैठकसम्म आइपुग्दा, हापुरे बैठकमा आइपुग्दा प्रचण्ड भनेकै ज्ञानेन्द्र हुन्, ज्ञानेन्द्रको फोटो नै प्रचण्डको हो भन्ने अवस्थामा आएको थियो। र उहाँले समग्रमा छलफल अगाडि बढाएर प्रचण्डबाट हाम्रो नारायण काजी श्रेष्ठ, निवर्तमान गृहमन्त्रीज्यू, उपप्रधान तथा गृहमन्त्रीज्यू र उहाँसँगै उहाँकै पक्षबाट यताबाट उहाँको प्यारल काउन्टर हुने गरेर राजाको ज्वाइँ हाम्रो एनसिएलको, अहिले एनसिएल भयो, एनसिएल एजिएटा, त्यो एनसिएल एजिएटा चाहिँ तपाईँको उहाँको थियो त्यो बेलामा गोरख, जुन चाहिँ हाम्रो श्रुतिको श्रीमान, र दुई तारा हुनुपर्छ रुक्माङ्गद कटुवाल यताबाट, उताबाट कृष्णबहादुर महरा र नारायण काजी। त्यो ठ्याक्कै त्यो बैठकको चाहिँ के थियो भन्नुहुन्छ भने दरबार राष्ट्रिय शक्तिसँग मिलेर जाने, राष्ट्रवादी शक्तिसँग मिलेर जाने, दरबारसँग सहकार्य गरेर जाने र यहाँका यी अहिले जुन अहिले सरकार बनाएको छ नि हजुर, यही सरकार यो दोहोरिने पनि थिएन अहिले, हेर्नुहोस् त दुर्भाग्य, योलाई चाहिँ अपदस्थ गरेर यसलाई सुन्दरी जलमा लगेर ठोकेर भ्रष्टहरूलाई जेल हालेर प्रचण्डले सरकार चलाउने गरी छलफल भइरहेको थियो। त्यो छलफल चाहिँ प्रचण्डजीलाई असफल गराइदियो हजुर। देशी विदेशी प्रतिक्रियावादी, त्यसको जासुसी ऋण भयो
त्यसमा लगेर मेन मिलाउने भनेको चाहिँ काङ्ग्रेस एमालेसँग मिलाउने भनेको चाहिँ बाबुराम भट्टराई भन्ने पनि आउँछ अहिले।
100% नि। बाबुराम भट्टराईलाई त खाल्डै खनेको थियो नि हजुर। यसलाई त त्यतिखेर त हामी माओवादीलाई समर्थन गर्थ्यौँ नि, हामी माओवादीबाट मारिएका तर माओवादीलाई समर्थन गर्थ्यौँ हजुर। कसो भन्दा अब दरबारसँगै माओवादी मिल्ने भए जस्तो भोलि त यही नेपालीको एउटा हुन्छ नि अवसर सोच राख्छ नि त हजुरको, अलिकति नेपालीले चाहिँ नि आफूलाई कसैले मानिदियोस्, अगाडि मानिदियोस्, अगाडि चाहिँ आफू सदस्य हुन पाओस्। त्यस्तै हामी दाइ भाइ मारिए पनि राजा र माओवादीकै मेलमिलाप हुन्छ, सहकार्य हुन्छ। राजाको स्वयं वीरेन्द्र सरकार, स्वर्गीय वीरेन्द्र सरकारको ज्वाइँ साहब र जर्नेलहरू र कृष्णबहादुर महरा जस्तो र अब उताबाट चाहिँ नारायण काजी अर्धभूमिगतै हुनुहुन्थ्यो नि त। अनि उहाँहरूको छलफल भएर राजासँग मिल्ने, भ्रष्टलाई हाल्ने भने जस्तो हामीले माओवादीलाई फुल्ली समर्थन गऱ्यौँ नि हजुर। त बाबुराम भट्टराईको लाइन जित्यो, त्यहाँ हामी खाल्डोमा हाल्न सकेन नि त, संविधान सभामा आइपुग्यो, यो दुर्गति भयो। अब प्रचण्डजीको सम्भवतः अब उहाँ हापुरेकै लाइनमा हुनुहुन्छ, हापुरेको स्थितिमै हुनुहुन्छ। अब त्यो भनेपछि उहाँले अब राष्ट्रिय शक्तिसँग छलफल गर्नुहुन्छ, राष्ट्रवादी शक्ति पहिचान गर्नुहुन्छ उहाँले। किन भन्दा हिजो जे जे भए भए, म भन्छु 17,000 मान्छे मारेर मेरै दाईको घाँटी काटेर मार्दा पनि जति मलाई पीडा छ त्योभन्दा बढी पीडा त काङ्ग्रेस एमाले राम्रो नगरिदिएर पीडा छ नि। मेरो दाई त काङ्ग्रेसको सही हो नि त, काङ्ग्रेसको पार्टी कार्यालयबाट हाम्रामा आदरणीय स्वर्गीय बुवा, आदरणीय मुवा, आमा, हामी सबैले त्यसको त फोटो खोसेर ल्यायौँ, हाम्रो शहीद नमान तैँले त अपराधी रहेछस् भने मतलब तिमीहरूको पर्सेप्सन पनि एउटै हो। जुन ढङ्गले माओवादी जन्माइस् नि, त्यो माओवादी जन्माउनको कारणै तिमीहरू हो, तिमीहरूले नराम्रो गरिदिएर यो अवस्था आयो। अझ माओवादीले नराम्रो गरिदिएर स्वतन्त्र पार्टी जन्मियो। हिजो फेरि स्वतन्त्र पार्टीमै विवाद रह्यो भने अर्को पार्टी जन्मिन्छ, बालेन्द्र खडा भइरहनु भएको छ। त्यो त जनताको त नयाँमा गइहाल्छ क्या, जनता त नयाँमा गइहाल्छ। भनाइको मतलब प्रचण्ड अध्यक्ष कमरेडले अब घनीभूत छलफल गर्नुहुन्छ, सोच्नुहुन्छ। उहाँको देव गुरुङले त छलफल चलाइरहनु भएकै छ, जनार्दन शर्माले उहाँलाई बढीभन्दा बढी आन्तरिक धोका दिनुभएकै छ, त्यहाँ पार्टीभित्र छलफल भएकै होला। त्यो भावनाले उहाँका क्याडरहरू, धेरै क्याडरहरूलाई पनि देशी विदेशी प्रतिक्रियावादीले समाप्त गरिदियो नि। यही एमसिसीकै कारणले कृष्णबहादुर महरा समाप्त भए। के कृष्णबहादुर महरा रोशिनी साईको काण्डमा त्यस्तो चाहिँ नि उच्च ओहदामा बसेका मान्छेलाई कारवाही गर्नु पर्थ्यो र? यी पापीहरूले एमसिसी पास नगरे मार्फत, संसदमा टेबल नगरे मार्फतले चाहिँ उनलाई चाहिँ आज श्रीमती पनि रहनु भएन, स्वर्गीय हुनुभयो, उनी चाहिँ नि के के सुनकाण्डमा फसे, छोरा सुनकाण्ड जेलमा भन्ने मतलब माओवादीका राम्रा क्याडरहरू पनि त यिनीहरूले समाप्त गरिदिइसके नि हजुर। त्यो भावनाले प्रचण्ड अध्यक्ष कमरेडले सोचेर राजासँग अस्ति नै पनि प्रतिनिधि पात्रहरू पठाउनु भयो। त्यो अस्पष्ट खबर एकदम हामीले बुझेका छौँ।
उहाँले पठाउनु भएकै हो प्रतिनिधि पात्रहरू,
महाराज सरकारले त सिधै उहाँले भेट्न खोज्नु भएको थियो। राजा त फेरि काङ्ग्रेस एमाले माओवादी सबैको राजा हो नि त, राजा सबैको राजा हो। राजावादीको त यसै हो, राजावादीको भन्दा पनि काङ्ग्रेस एमाले माओवादीसँग छलफल चलाउन खोज्नु भएको छ।
सम्पूर्ण देशवासीको भन्न खोज्नु भएको
देशवासीको राजा उहाँले चाहिँ बढीभन्दा बढी काङ्ग्रेस एमाले माओवादीसँगै छलफल चलाउन खोज्नु भएको छ। र हजुरलाई फेरि अन्यथा दरबार सचिवालयमा नजाओस्, सचिवालयबाट नितान्त होइन, यसलाई क्षमा गरिदिनु होला, उहाँसम्म निकट भएर होइन। राजालाई अत्यन्तै गाह्रो पारेको यो कोटी होमले पनि यिनीहरू त अब इन्डो पेसिफिक हिन्द प्रशान्त महासागरीय रणनीतिक उद्देश्यले गराएको भन्ने बुझिहालियो। त्यो भावनाले अब राजाले पनि यो कोटी होममा जानुपर्छ कि भन्ने डरले र केही पार्टीसँग घनीभूत छलफल गर्नुपर्ने कारणले पूर्वाञ्चल भ्रमण हुँदैछ राजाको। छिट्टै भर्खरै सायद शुभ सायद भयो भने अहिले भरे भोलि पर्सि जति बेला पनि सायद वान बाई वान राजाको र प्रचण्डको भेट हुने सम्भावना पनि छ। उहाँको प्रतिनिधि पात्रबाट त भइसक्यो, यसलाई चाहिँ नि हामीले यसलाई चाहिँ नि पूर्वाञ्चलमा हुन्छ, एकदम पूर्वाञ्चलमा हुन्छ।
राजा र प्रचण्डको भेट हुने सम्भावना छ पूर्वाञ्चलमा।
देशवासीको देशको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालीको हितमा यसलाई चाहिँ नि एउटा प्रयोगशाला नबनाऊ, एउटा चाहिँ नि यो रणनीतिक भूकेन्द्र नबनाऊ, यसलाई युक्रेन नबनाऊ, हामी जेलेन्स्की नबनाऊ
भनेको राजा र प्रचण्डको भेट भयो भने चाहिँ त्यसलाई अन्यथा मान्नु पर्दैन।
भन्नु पर्दैन, निकटमै हुन्छ हजुर। त्यो किन भन्दा स्थिति त्यही माग्यो, समयको माग छ नि त अहिले, समयले त्यस्तो माग्यो। किन भन्दा यो जुन धार्मिक आवरणमा, सामाजिक आवरणमा, अभियन्ताको आवरणमा जुन जुन काम भइरहेछ, यो काम त देशको विरुद्धमा छ नि हजुर। कुनै पनि देशको चाहिँ नि सेना यहाँ उतारेर कुनै पनि देशको विरुद्धमा या मित्र राष्ट्रको विरुद्धमा हामी प्रयोग हुन त सक्दै सक्दैनौँ नि। त्यसको लागि पनि त प्रचण्डले इन्डियाको सहयोगमा जनयुद्ध गरेको, नोएडामा बसेको उहाँको आत्मवृत्तान्तमा छ, तर पहिलो भ्रमण त चिनमै गर्न खोज्नुभयो नि। यसलाई हामीले व्याख्या गर्नुपर्छ नि। चिनियाहरूले हामीलाई कति सहयोग गरे या गरेनन्, चिनियाहरूले हिजो महाराज सरकारले पनि भन्नुभयो नारायणहिटी छोड्दै गर्दा हाम्रा लागि बोलिदिने कोही भएन। यहाँ चाहिँ नि हाम्रै विरुद्धमा चाहिँ धेरै अनर्गल प्रचारबाजी मिडियाबाट भए, त्यसमा अहिले त्यो नाम त खुल्यो नि, जसोरेज भन्छ को भन्छ, यस्ता पात्रहरू खुले, त्यस्तोहरू उहाँले खोल्नु भएको थिएन पात्र, त्यस्तो मान्छेले लगानी गरिरहेको छन् भन्नुभएको थियो। अब चिनियाले हाम्रो लागि बोल्दैन त उसलाई समस्या परेपछि त अब त माग्ला नि त, उसलाई स्वयं समस्या पर्यो। एमसिसीको अखडा बन्दा त चिनलाई त गाह्रो त पर्यो नि त। नुवाकोट, अपर मनाङ, मुस्ताङ हाइटमा बसेर हामीले चाहिँ उनको विरुद्धमा साङ्घाई बेजिङमा लन्चर ताक्ने स्थिति बन्यो भने त हाम्रो काँधा राखेर त्यो हुन नदिनको लागि पनि प्रचण्डजीहरूले अब यो हाम्रो नयाँ पार्टीहरूले सोचेर यो सरकारलाई विघटन गर्नुपर्छ, गर्नुहुन्छ। यो देशी यो कमसेकम मित्र राष्ट्रको सहयोग चाहिन्छ नि। यो अहिले पनि भन्ने हो भने यो सरकारलाई रहेको सुन्नुहोस् है, यो कस्तो छ भन्नुहुन्छ भने भारतमा तिनवटा सरकार छ। एउटा पुरै इस्ट इन्डियन कम्पनीकै लिगेसी राख्छ त्यसले, बेलायतको राजालाई राजै मान्छ, पार्लियामेन्टमा फोटै राख्छ। एउटा छ त्यो तपाईँको भित्र कर्मचारी संयन्त्र, स्थायी सरकार हो त्यो, यहाँको हाम्रो निजामती प्रशासन जस्तै। त्यसले कमसेकम त्यसको लिगेसी भनेको एउटा अखण्ड टाइपको भन्नु, अखण्ड भारत, त्यसले अलिक सनातनमा जान्छ कि हजुर, गुरु चाणक्यको मगधको बारेमा जान्छ कि, यो चाहिँ माथि तिब्बतसम्मको क्लस्टर हाम्रै हो भन्छ हजुर, सनातन हिन्दुत्वमा हो भन्छ कि। नेपाल एउटा देश भयो, ठिक छ, यहाँ हामी छौँ। तर हिन्दुत्व चाहिँ यसको चाहिँ हाम्रो गुरु चाणक्यले व्याख्या गरे अनुसार हामी एउटै वर्णका, एउटै हामी सिन्ध सभ्यताका, हामीले एउटै धर्म शिव विष्णु भगवान् त्रिपुरा सुन्दर सबै ब्रह्मा विष्णु महेश्वर यस्तो टाइप मान्ने हामीहरू एउटै हो भन्छ। त्यसले चाहिँ अलिक बढीभन्दा बढी लाइक गरिहालौँ, र्यापझ्याप गरिहालौँ, हामी भित्रै गरिहालौँ भन्ने टाइपको छ।
अर्को
तर अर्को र छ क्या हजुर, र चाहिँ त्यो एउटा स्वयंसेवक सङ्गठन हो, त्यो आरएसएस जस्तो के भातृ सङ्गठन जस्तो। हिजो काङ्ग्रेसको मुक्ति सेना थियो क्या महात्मा गान्धीको, त्यो महात्मा गान्धीले मुसलमान पाकिस्तान बनाइदिनु भयो, बङ्गलादेश बनाइदिनु भयो, त्यही रिसले नै नाथुराम गोडसेले गोली हानिदिएको भनेर भनेको छ। नाथुराम गोडसेले उहाँले चाहिँ नि हिन्दुस्तान फुटाइदिनु भयो, बङ्गलादेश पाकिस्तान बनाइदिनु भयो, त्यस कारण मैले मार्नु पर्यो भनेको छ। भने मतलब महात्मा गान्धीको लिगेसी बोकेको चाहिँ एउटा चाहिँ र छ हजुर खुफिया, त्यसले मात्रै समर्थन गरेको छ हजुर। यहाँ त अहिले यो सरकारलाई एउटा सानो रले समर्थन गरेको छ, अरू बाँकी केही पनि छैन। त्यो पनि हिन्द प्रशान्त महासागरीय यो इन्डो पेसिफिकमा जोडिएको अमेरिकन एमसिसीसँग प्रोजेक्ट चलाएर पैसा कमाइरह भएर त्यो जोडिया हो भनेपछि निजामती कर्मचारीको पनि समर्थन छैन, स्वयं मोदीको पनि समर्थन छैन सरकारले। चिनियाहरू त कस्तो बेइज्जत होला हेर्नुहोस् त, उपविदेश मन्त्री हुनुहुन्थ्यो, सचिवज्यू हुनुहुन्थ्यो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हेर्नुहोस् त यहाँ एमओयु हुँदै थियो। त्यो भावनाले यो सरकार अवश्यम्भावी पतन हुन्छ, निकट भविष्यमै ढल्छ।
जस्तो कोटियमको चर्चा गर्नुभयो यहाँले अगाडि, के छ त्यस्तो कोटियम गलत भन्ने किसिमका कुराहरू पनि एकतर्फबाट आए, अर्कोतर्फ चाहिँ कोटियम यो नेपालकै सर्वाधिक एउटा लोकप्रिय बनेको अहिलेको अवस्थामा धर्म संस्कृतिलाई बचाउनको लागि या भोलिको दिनमा चाहिँ सनातनी धर्मलाई चाहिँ प्रवर्धन गर्नको लागि एउटा मूल केन्द्र बनेको कोटी होमलाई आज यो अवस्थामा यसरी अनर्गल प्रचार गर्नु र यसको विरुद्धमा बोल्नु यो ठिक होइन भनेर एक किसिमको भाष्य आइरहेछ।
हजुर,
अर्को किसिमको चाहिँ कोटी होम जसरी चलाइरहेछन् यो पैसा कमाउने एउटा धन्दा मात्रै भयो भन्ने भइरहेछ। यसमा के छ तपाईँको प्रश्न भनाइ चाहिँ?
सुरुवाती चरणमा त पञ्चाङ्ग समिति जो चाहिँ पशुपति विकास कोष त्यो निर्णय गर्ने उहाँहरूले महामहिमहरूले कसको प्रभाव र दबावमा त्यसको चाहिँ वास्तवमा हाम्रो सनातनी सभ्यता अनुसार शुभ मुहुर्त सायद फलादि फल प्राप्त हुने थियो कि थिएन, किन अनुमति दिनुभयो, यो चाहिँ भयङ्कर दुर्भाग्यपूर्ण छ हजुर। त्यो अनुमति लिएर गरेको छ भन्ने बुझेपछि हाम्रो साई युवा शक्ति नेपालको श्रद्धेय अध्यक्ष पशुपति खड्काज्यूले पनि हामी सबैलाई त्यहाँ समर्थनको लागि खटाएर अहिले पनि हाम्रो 100-150 साथीहरू त्यहाँ स्वयंसेवक स्वतःस्फूर्त स्वयंसेवक गरिरहनु भएको छ, निस्वार्थ आफ्नो खाएर। अब भइदियो के भन्नुहुन्छ भने त्यहाँ बिचमा आउँदै जाँदा प्रवचकहरूले कथावाचकहरूले के के भन्नुभयो के भन्नु भएन, गोरुले मयुर खान्छ खाँदैन, त्यो उहाँहरूले बुझ्ने कुरा हो। तर आपत्तिजनक कुरा चाहिँ के हो भन्नुहुन्छ भने हिजोको दिनमा आइपुगेर एउटा चाहिँ पाखण्ड चाहिँ नि बिस्केट बाबा कि के भन्ने एउटा चाहिँ पगला टाइपको मान्छेले चाहिँ नेपाल भारतभित्र थियो, नेपाल भारतको भूखण्ड हो, कालीगण्डकी भारतमै थियो, अहिले नेपाल भाग्यो भनेर चाहिँ यस्तो हजारौँ हजार वर्षको सनातनीको भूमि, नेमुनिको भूमि, हाम्रो इतिहास बोकेको भूमि चाहिँ भारतको भूभागमा थियो भन्नुभयो, त्यो सरासर आपत्तिजनकै रह्यो। फेरि उहाँले के भन्नुभयो भन्नुहुन्छ नि हाम्रो भारतीय पर्यटकहरू आउँछ, पशुपति ढोक्छ, शालिग्राम लान्छ, तँलाई पैसा कमाउने वातावरण बनाइन्छ, चिनिया आएर के काम तेरोमा, चिनियाले त केही पनि गर्दैन। त्यस्तो उहाँले चाहिँ नि नबुझिकन, सनातन सभ्यता नबुझिकन जब बुझ्नु भएन नि, हामी त हजारौँ वर्षदेखि बुद्धसँग जोडिएका छौँ।
उहाँले बुद्धको भूमि भन्ने बुझ्नु भएन।
हाम्रो भ्रिकुटी जानुभएको छ, चिनमा अरनिको गएर सारा संसार कला संस्कृति बनाउनु भएको छ अरनिकोले, त्यहाँ बौद्ध धर्म प्रचार पनि गर्नुभएको छ। त्यो भावनाले यो चाहिँ अन्यायपूर्वक छ, खेदपूर्वक छ, हामी खेद व्यक्त गर्छौँ। र तिनले त्यो को हुन्, ती बिस्केट बाबा हुन् कि खुस्केट बाबा हुन्, ती खुस्केट बाबाले चाहिँ नि माफी माग्नु भएन। हजुरको मिडिया राष्ट्रको चौथो अङ्ग हो, हजुरहरूलाई उच्च सम्मान गर्छौँ। पहिला त हाम्रो स्थायी गभर्मेन्ट हुन्छ, राष्ट्रको यो अपरिवर्तनीय धारा हुन्छन् राष्ट्रको सार्वभौम सत्ता स्वाधीनतामा, त्यो पछि त्यसपछि राष्ट्रको सेना हुन्छ, त्यसपछि स्वतन्त्रताको समाज हुन्छ, नागरिक हुन्छ, त्यसपछि राष्ट्र चलाउने यो सञ्चार पनि हो मिडिया, 4 नम्बरमा पर्छ। हेर्नुहोस्, यो मार्फत म उहाँ च्यालेन्ज पनि दिन्छु उहाँलाई, म यो कोटी होम लगाउनेहरूलाई खुला च्यालेन्ज दिन्छु। त्यहाँ हाम्रो साथीहरू 100-150 त्यहाँ चाहिँ स्वयंसेवक भइरहेछन्, उहाँहरू नै बारुद बनेर पड्किनु नपरोस्। त्यो मान्छे को हुन्, यिनले माफी माग्नुपर्छ, मैले गल्ती बोल्या हुँ, भू राजनीतिक रूपमा बोल्या हुँ, भू राजनीतिक मैले चाहिँ अभिव्यक्त गरेको छु, म माफी चाहन्छु भन्नुपर्छ। र बाँकी कोटी होम अझै दिन बाँकी छ श्रावणको, र उहाँहरूले अझै विद्वत विद्वानहरूले व्याख्या गर्नुहोला। लागि नै सक्यो हजुर, सनातनीको भूमिमा हो, यसलाई हार्दिकताका साथ समापन गर्नुपर्छ। यसलाई हामीले चाहिँ विरोध धेरै पनि गर्नुहुन्न। श्री तीन महाराज भीमसेनले पनि त्यही भन्नुभएको छ, यो सरकार त पतन नै भइहाल्छ, यसले नेगोसिएसन त गर्नुपर्ने गभर्मेन्टले थियो, तर हामी जनताले नेगोसिएसन गरौँ, यसलाई मिलाउँ। र अहिले भर्खरै चाहिँ हामी एउटा सानो धार्मिक कार्यक्रम भन्नाले यो हाम्रो वैदिक सनातन परम्परा अन्तर्गत श्री तीन भीमसेन महाराजको चाहिँ नि यो जुन पसिना आएको 1984बाट आएपछि 90मा पनि आयो भूकम्प, त्यसै गरी 7 साल, 17 साल, 35, 36 साल, 38 साल, 47 साल, यसै गरी आउँदा अहिले पनि पटक पटक गरेर दायाँ या बायाँ दुवै ठाउँमा पसिना आयो र समग्र शिलामा पसिना आएपछि त्यहाँको आम नागरिकले आह्वान गर्नुभयो, यो के यस्तो अनर्थ हुन गयो, यसमा चाहिँ नि अब राजा महाराजाबाट पनि श्री पाँच महाराजबाट पनि पूजा गराइदिनुहोस् भनेर त्यहाँ क्षमा पूजा महाप्रसाद खास गरिकन हाम्रो त्यहाँको पुरुषोत्तम केसी, विष्णु थापा, कृष्ण थपलिया र हाम्रो चाहिँ नि सुब्राज विमलीजीहरूले चाहिँ दरबारमा पुर्याउनु भयो र सरकारबाट ग्रहण भयो र उहाँहरूको चाहिँ नि फेरि समग्र सहयोगमा दोलखा भीमसेन थानमा चाहिँ हामीले क्षमा पूजा गऱ्यौँ। क्षमा पूजा महाप्रसादको क्षमा पूजा गराएर अहिले हामी भर्खरै हिजो काठमाडौँ आइपुग्यौँ।
जस्तो यो पछिल्लो समयको देशको राजनैतिक अवस्था निकै उथलपुथलजनक छ। देशमा एकतर्फ तपाईँहरूले चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर आवाज उठाइरहेको, नारा लगाइरहेको अवस्था छ भने अर्कोतिर गणतन्त्रमा नै एउटा छटपटी र खैलाबैलाको अवस्था आएको छ। वर्तमान सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अहिलेको राजनैतिक सिनारी हेरेर कस्तो लागिरहेको छ यहाँलाई?
धन्यवाद, साह्रै महत्त्वपूर्ण प्रश्न राख्नुभयो उहाँले। हजुरलाई किन पनि महत्त्वपूर्ण भनौँ भने अहिले जुन शिलामा पसिनाको कुरा आयो, यो अत्यन्तै सङ्कटको घडीमा र समस्याको घडीमा र राष्ट्र सङ्कटमा छ, तपाईँहरूको सङ्कट छ, सरकार सङ्कटमा छ भनेर नै त्यो पूर्व सन्ध्यामा पूर्व जानकारी सङ्केत हो त्यो महाराज श्री तीन महाराज भीमसेनको। र श्री पाँच महाराज सरकार ज्ञानेन्द्रले पनि तिमीहरू नेपालीहरू हामी दाजुभाइ सुखले बाँचौँ, सुख शान्ति होस्, ननास्यौँ भनेर उहाँले पनि क्षमा पूजा गराउनु भयो। र अहिले यो जुन सरकार जुन धरातलबाट बनेको छ, यो धरातल नै अस्पष्ट छ। यो सरकार तत्कालीन समयमा मदन भण्डारीको हत्याकाण्डमा छानबिन टोलीका हाम्रो नायकत्व गर्नुभएको हाम्रो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, जो केपी शर्मा ओली मदन भण्डारी हत्याको छानबिनको मेन मुख्य हुनुहुन्थ्यो। उहाँले छानबिन पश्चात यो दुर्घटना होइन घटना हो भन्दै हुनुहुन्थ्यो र सोही घटनाका गृहमन्त्री, तत्कालीन समयका सोही घटनाका गृहमन्त्री शेरबहादुर देउवा उहाँले चाहिँ समर्थन गर्नुभएको छ। भनेपछि यो अहिलेको जो पृष्ठभूमिमा उहाँहरूले सरकार बनाउनु भएको छ र उहाँहरूको जुन क्रियाकलाप छ, यो चाहिँ उहाँहरूले नितान्त आफू बच्नको लागि गर्नुभएको छ।